भूपेन्द्रले आफ्नी आमा र बहिनीको सारा कुरा सुनेपछि भूपेन्द्रलाई पनि लाग्न थाल्यो, जन्म दिने आमा र बहिनीले त यस्तोसम्म गर्दा रहेछन् भने मेरी त्यति सोझी र इमान्दार श्रीमतीले पागल हुँदासम्म पनि मलाई माया गरिरहन्थिन् र सदाबार जुनी जुनी हामी कहिले नछुट्ने है, हामी त सँगै बस्नेसम्म भन्थिन्। म कति अभागी रहेछु, मायाको कदर गर्न जानिन रहेछु। यति सोझी र इमान्दार र मलाई त्यति धेरै माया गर्ने मेरी श्रीमतीलाई त्यो हालतमा मैले घरबाट गलत्याएर निकाले। म अपराधी हुँ, म पापी हुँ भन्दै आँखाभरि आँसु बनाउँदै आफ्नो कोठातिर जान्छन्। तर भूपेन्द्रको पनि के लाग्छ र, आमा र बहिनीको कुरो नसुन्नु सुनिहाले, तर अहिले आमा र बहिनीको असली अनुहार देखिसकेपछि आफ्नी श्रीमती भुन्टीलाई खोज्न बाटो लाग्नु पर्थ्यो। र भुन्टीलाई दिएको यातनाहरू, भुन्टी त पागल भएकी छिन्, केही पनि उनले महसुस गर्न सक्ने थिएनन् र भेटेर ल्याएर राम्रो उपचार गरेर भुन्टीलाई पुनः पहिलाकै ठाउँमा ल्याएको देख्नु परोस्। र भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई धेरै माया गरेको र आमा र बहिनी भन्दा टाढा लगेर राखेको देख्न पाइयोस्।